आज आसाम अथवा भारतवर्षको 1 कोटी 50 लाख जुन गोर्खेली हाम्रो बसोबासो छ भारत भूमिमा, आज हाम्रो प्राय 1.5 कोटी गोर्खाहरूको आज एक प्रकारको दुःखको समय हो। किनभने 1944 सनको 25 अगस्तको दिन ब्रिटिस सरकारले हाम्रो गोर्खा सपुत मेजर दुर्गा मल्ललाई बिना कारणमा देशद्रोहको अभियोग लगाएर हाम्रो एकजना गोर्खा सपुतलाई अन्यायभावे उहाँहरूले मृत्युदण्ड दिनुभएको थियो। र गोर्खाली हाम्रो जुन जनसमूहको लागि त्यो एउटा दुर्भाग्यजनक कुरो हो। तर अहिले हामी अनुभव गर्दछौँ जे उहाँको जुन बलिदान थियो, त्यो बलिदान आज साँच्चै नै एउटा हाम्रो 1.5 कोटी गोर्खाहरूको लागि एउटा गौरवमय एउटा माने अध्यायको सूचना भएको छ। र उहाँको जुन सोच थियो, जुन वीर प्रदर्शन गरेर उहाँले भारतको इङ्ग्रेजको अगाडि घुँडा टेक्नुभन्दा देशको लागि मृत्यु नै श्रेष्ठ हो भनेर उहाँले जुन मृत्युलाई आफूले लिनुभयो, त्यो मृत्युले आज प्राय 1.5 कोटी गोर्खाली जनमानसमा भारतीय जुन मूलका गोर्खालीहरूलाई एउटा माने गौरव गर्ने स्थल दिएर जानुभएको छ। र उहाँको जुन देशप्रेम वा जातिको प्रति उहाँको जुन माया थियो, त्यो मायाले गर्दा आज भारतभरिका 1.5 कोटी देश जनताले आज उहाँको मृत्युलाई एउटा मृत्यु होइन, उहाँले अमरत्व प्रदान आफूलाई प्राप्त गर्नुभएको छ भनेर हामीहरूले आजको दिनमा आज सम्पूर्ण भारतभरि आज बलिदान दिवसको नामले आज उहाँलाई स्मरण गरिरहेको छौँ। जे आज हामीहरूको एउटै कुरो छ जे गोर्खाली जनसमूहमा उहाँको जुन मृत्युले एउटा यस्तो खालको मेसेज दिँदैछ जे गोर्खालीहरू त्यतिखेर पनि हामीहरू वीर गोर्खा वीर हिसाबले बाँचिएको थियो र अहिले पनि हामी गोर्खाली वीरै हो र भविष्यत पनि वीरत्वले नै गोर्खालीहरूले यो भारत भूमिमा आफ्नो अवस्थिति ग्रहण गर्नेछ भन्ने हामीलाई र असममा बसोबास गर्ने सदियादेखि धुबुरीसम्म बसोबास गर्ने प्राय 30 लाख गोर्खाहरूको माओ सङ्गठन असम गोर्खा सम्मेलन यो हामीहरू सम्पूर्ण सबैको विदितै छ। र गोर्खाको माओ सङ्गठन हिसाबले हाम्रो गोर्खा जातीय समस्याहरूको उपरमा हाम्रो गोर्खा सम्मेलनले सम्पूर्ण नजर राखेको छ र गोर्खा अटोनोमस काउन्सिलको लागि गोर्खा सम्मेलनको पूर्ण समर्थन छ र गोर्खा छात्र संस्थाको अगुवाईमा होस् वा गोर्खा सम्मेलनको प्रचेष्टामा होस्, हामीलाई गोर्खा अटोनोमस काउन्सिल चाहिन्छ। यो हामीहरूको केवल गोर्खा सम्मेलन वा गोर्खा छात्र संस्थाको माग होइन, यो असममा बसोबास गर्ने सदियादेखि धुबुरीसम्म बसोबास गर्ने प्राय 30 लाखका गोर्खाहरूको माग हो र हामीलाई गोर्खा अटोनोमस चाहिन्छ र हामी गोर्खा अटोनोमस काउन्सिल हामी लिएरै। गोर्खा उन्नयन परिषदले हाम्रो गोर्खाली जातिको लागि के गरेको छ त्यो ठुलो कुरो होइन, तर आज गोर्खा उन्नयन परिषद चाहिँ हामीले गोर्खाहरूले भेटेका छौँ, यो हाम्रो लागि बहुत ठुलो उपलब्धि हो। र गोर्खा उन्नयन परिषदले अगाडिको कार्यकालको तुलनामा जो अहिले हाम्रो प्रेम तामाङको नेतृत्वाधीन गोर्खा उन्नयन परिषदले असममा बसोबास गर्ने सदियादेखि धुबुरीसम्ममा जहाँ गोर्खाली अध्यक्षित जुन इलाका छ, त्यो इलाकाहरूमा विभिन्न अनुष्ठान प्रतिष्ठान वा विभिन्न हाम्रो जुन जातीय सङ्गठनहरूको अगुवाईमा होस् वा विभिन्न भाषा साहित्य संस्कृति कला क्षेत्रको उन्नतिको लागि प्रेम तामाङको नेतृत्वाधीन असम गोर्खा उन्नयन परिषदले धेरै नै काम गरे जस्तो हामीलाई महसुस भएको छ र भविष्यको दिनमा पनि गोर्खा अटोनोमस काउन्सिल तर्फबाट अरू पनि धेरै उम्मिद हाम्रो जुन गोर्खा समूहहरूले गरेको छ त्यो आशा निश्चय पुरा गर्न सक्छौँ भन्ने हामीहरू गोर्खा सम्मेलनले हामी डिब्रुगढ जिल्ला समितिले हामी आशा गर्छौँ। निम्ताउन त हाम्रो गोर्खा माओ सङ्गठन हिसाबले हाम्रो छात्र सङ्गठनलाई हामीले निम्ताएको छौँ, हाम्रो परम्परा हामीले रक्षा गरेको छौँ। अरू र उहाँको केही विशेष केही असुविधाले सायद उपस्थित हुन सक्नु भएन होला। आजको कार्य सूचीमा पनि हामीहरूले हाम्रो अखिल असम गोर्खा छात्र संस्थाको सम्माननीय सभा मूल सचिवलाई हामीले निम्ताएको छ, जिल्ला समितिलाई निम्ताएको छ र उहाँहरूको अहिले वर्तमान अधिवेशनको लागि काम उहाँहरूको चलिरहेको छ। खुब सम्भव आफ्नो व्यस्तताले गर्दा सायद यस कार्यसूचीमा उपस्थित हुन सक्नु भएको छैन होला, तर समय छ, हामीहरू आशा गर्छौँ उहाँहरू निश्चय पनि उपस्थित हुनुहुन्छ।